हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छु।
अब चीन र अमेरिकाको जोडका तोड चलेको छ नेपालको सन्दर्भमा। केही समय अगाडि अमेरिकन दूतावासले अमेरिकन युथ काउन्सिललाई एम्बेसी युथ काउन्सिलमा इन्भल्भ हुनको लागि नेपाली युवाहरूलाई आह्वान गरेको थियो। अब हिजो मात्रै चिनिया दूतावासले फेरि अर्कै त्यस्तै एम्बेसी युथ काउन्सिल भन्दै नयाँ लिडरहरू उत्पादन गर्नको लागि चाहिँ उसले पनि आह्वान गरेको छ। रमाइलो भइरहेछ है।
यस्तो छ, रमाइलो भन्दा पनि अब नेपाल चाहिँ एक ढङ्गले भन्ने हो भने संसारका सबै मुलुकहरूको पहिलो सामरिक हिसाबको केन्द्रबिन्दुको रूपमा रहेछ। अब यसलाई हामीले हुन त पुराना नेताहरूले नै धेरै गल्ती गरे, त्यस कारणले गर्दा आज यो समस्या आएको होइन। त्यो थाकमा थाक थाकमा थाक हुँदा हुँदा आज यो परिस्थिति भएको हो। तर यो कुरा चाहिँ अहिलेको नयाँ सरकारले, यो बलियो सरकारले चाहिँ कमसेकम हामी यहाँ चाहिँ विद्यार्थी सङ्गठनहरू बन्द गर्ने भनिरहेछौँ होइन।
हो त,
अनि एम्बेसीले चाहिँ किन सङ्गठन भनेर आह्वान गर्छ? फेरि एम्बेसीहरूले पनि किन एकपछि अर्को चाहिँ हाइली भिजिट गरिरहेछ फेरि
अमेरिकन सहायक विदेश मन्त्रीको पनि नेपाल भ्रमण हुँदैछ अरे सर सोमबार।
नेपाल भ्रमण 3 दिने भन्ने छ होइन। योभन्दा अगाडि चिनिया विदेश मन्त्रीको चाहिँ मन्त्रालयको उपप्रमुख पनि आएका थिए होइन, सरकार बन्नुभन्दा अगाडि। त्यसै गरी अरू देशका पनि भिजिटहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो
के भइरहेछ भन्ने कुरा बुझिनँ कि नेपालमा अमेरिका र चिनको यो कोल्ड वार चाहिँ नेपालको सन्दर्भमा किन यसरी तानातान हानाहान भइरहेछ, मैले बुझिनँ कि सर।
त यस्तो हो, नबुझेको कुरा त होइन, सबैले बुझेको कुरा हो। हामीले अस्ति पनि देख्यो एउटा न्युज कि अमेरिकाले दलाई लामा, फ्री तिब्बत लगायतका जो गतिविधि छ त्यसलाई चाहिँ अलिक प्रोत्साहन गर्ने हिसाबको गतिविधि गरिरहेछ होइन,
त्यति मात्रै हो र उनीहरूको संसदीय, उनीहरूको जुन कङ्ग्रेसनल रिपोर्ट छ, संसदीय रिपोर्ट, त्यो रिपोर्टले पनि नेपालमा चाहिँ टिबेटन लिडर्सहरूलाई सहयोग गर्ने होइन, हेल्प गर्ने भन्ने कुरा खुलेआम लेखा छ।
त्यो लेखा छ। अनि निर्वाचित भएका सांसदहरूको सन्दर्भमा पनि अब होइन कतिपय सांसदहरूसँग बेला बेला प्रश्न उठिरहेछ। अब जेनजी विद्रोह पछाडिको 23 गते दिउँसो 2 बजे पछाडिको आन्दोलनको सन्दर्भमा पनि विभिन्न व्यक्तित्वहरूले, वरिष्ठ अधिवक्तादेखि लिएर सबैले आफ्नो राय राखिरहेछन् होइन। सुरक्षाका विज्ञहरूले, परराष्ट्रका विज्ञहरूले आफ्नो किसिमको राय राखिरहेछन्। त्यस कारणले गर्दाखेरि यो अन्ततोगत्वा नेपाल चाहिँ सिरिया होइन, अलि पहिला चाहिँ तपाईँको चाहिँ इराक होइन, जसरी चाहिँ ध्वंस भयो नि, लगायतका मुलुकहरू जे भइरहेछ नि, त्यसरी नै चाहिँ तपाईँको त्यो बाटोमा अगाडि बढ्या हो कि किन सरकार चनाको भएन भने, राज्य बलियो भएन भने, सबभन्दा पहिलो कुरो राज्य बलियो हुनुपर्छ कि।
तर राज्य बलियो बनाउनको लागि नै जनताहरूले दुई तिहाईको सरकार दिए होइन। अब दुई तिहाईको सरकारले तपाईँहरूको यो गतिविधि के का लागि हो भनेर प्रष्टीकरण सोध्न मिल्छ कि मिल्दैन सर?
अब यस्तो छ, यसमा त प्रश्न उठाउन पाइन्छ, प्रश्न उठाउनु पर्छ पनि। हेर्नुहोस्, प्रश्नभन्दा माथि कोही छैन, हामीले पटक पटक भनिरहेको छौँ। हामीले हिजोका पुराना नेताहरूलाई नै प्रश्न गरेरै तिमीहरूलाई आम नागरिकको तर्फबाट यो प्रश्न छ, त्यो प्रश्नको चित्तबुद्ध समाधान दिएनौ भने तिमीहरू शेख हसिना जस्तो भाग्नुपर्छ होइन, घानीहरू जस्तो देश छोडेर भाग्नुपर्छ। त्यस कारण त अब तिमीहरूको यो जबरजस्ती चल्दैन, तिमीहरूको लुटधन्दा चल्दैन, तिमीहरूको यो कानुन मिचाई, यो बल मिचाई थियो कि यो चल्दैन। तपाईँ हामीले कुरै गऱ्यो, त्यत्रो बहस गऱ्यो एमसिसीको सन्दर्भमा। हामीलाई नै कतिपय नेताहरूले तिमीहरूले अङ्ग्रेजी नै बुझेन भने, त्यति बेलाको परराष्ट्र मन्त्री जो आफू नै जम्मा 8 कक्षा पढाएको थिए होइन, हामी जस्तो चाहिँ तपाईँ एउटा क्षेत्रमा चाहिँ मास्टर गरेको मान्छेलाई नै चाहिँ अङ्ग्रेजी बुझेनौ भने, प्रधानमन्त्रीले पनि त्यही भने होइन, अरू अरू नेताहरूले पनि त्यही ढङ्गले भने। कतिपय नेताहरूले चाहिँ एमसिसी पास भएपछि यस्तो भयो उस्तो भयो भने म यस्तो गर्छु उस्तो गर्छु समेत भन्न भ्याए। अन्ततोगत्वा अब त्यसले आज कुन परिणाम ल्याउँदैछ? एमसिसी मात्रै त त्यो ठुलो कुरा भएन होइन, आर्थिकसँग जोडिएको पाटो। तर एसपिपी र आइपिएसको कुराहरू आउँदाखेरि त चिन पनि आयो नि फेरि जिएसआई भनेर होइन, यता एसपिपी आयो, चिनले जिएसआई भनेर ल्यायो, पटक पटक पर्पोज गरेको छ। पटक पटक पर्पोज गर्नु भनेको त्यो प्रेसर गर्नु हो। किन भन्दा यो बलियो सरकार जो छ, यो सरकारले अलिकति सङ्केत चाहिँ के देखाएको छ भन्दा सम्पूर्ण राजदूतलाई सँगै बोलाएर भेट्यो होइन, सबैलाई समान हैसियतको व्यवहार गर्यो। त्यो चाहिँ एउटा राम्रो पक्ष छ
त्यो त प्रचण्डले नै गरेर रहेछ नि फेरि गर्नु चाहिँ त्यस्तै गरी त्यो राम्रो पक्ष हो।
होइन, त्यो राम्रो पक्ष छ, दियोस् होइन। बालुवाटार छिराएनन् भनेको सिंहदरबारबाटै काम चलाए नि,
केपी ओली यसरी मध्यरातमा बालुवाटार छिराएनन्।
छिराएनन् होइन, सिंहदरबारबाटै काम चलाए, देखिने गरी भयो।
त्यस कारणले गर्दाखेरि यसले एउटा सङ्केत त गरेको छ केही होला कि भन्ने, तर फेरि विभिन्न व्यक्तित्वहरूले विभिन्न आशंका पनि व्यक्त गरिरहेछन् होइन। त्यो आशंका पनि त्यतिकै व्यक्त गरेको पनि होइन होला, किनभने त्यो आशंकालाई दूर गर्ने हिसाबले आफ्नो व्यवहार अगाडि बढाउनु पर्यो। अस्ति सरकारले एउटा चाहिँ घोषणा गर्यो भनेर समाचारहरू बन्यो, अब ठ्याक्कै त्यही कुरा त बाहिर आएको त छैन, तैपनि हामी कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ भनेर सरकारले भन्यो भनेर चाहिँ आयो होइन। आधिकारिक रूपमा त त्यो देखिया छैन होइन, प्रेस नोटै त आएको छैन। हामीले आधिकारिक मान्ने भनेको प्रेस नोट हो।
प्रेस नोट आयो होइन छैन?
प्रेस नोट त मैले देखाएको छैन त्यो सन्दर्भमा, न्युजहरू त आयो,
प्रेस नोट नआयो उसमा त होला नि, राजपत्रमा उल्लेख होला नि त, के क्याबिनेट डिसिजन हो होइन?
खै के हो अब, तर आएको छैन है। त्यो चाहिँ प्रेस नोटै चाहिँ आएको छैन। मैले सरकारको प्रवक्ताबाट पनि त्यो कुरा चाहिँ सुनेको छैन। के न्युजहरू बन्यो अनलाइनहरूमा, त्यसको आधिकारिकताको कुरा के पनि पुष्टि भएको छैन। त्यही गर्दा यसको आधिकारिकता पुष्टि हुने भनेको चाहिँ कमसेकम यो कुरालाई चाहिँ प्रेस नोट मार्फत र नेपालभित्र रहेका हाम्रा चाहिँ छिमेकी मुलुकहरू र अरू मुलुकहरूको पनि दूतावासलाई पत्रचार गर्नुपर्छ कि हामी कुनै पनि देशको चाहिँ सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ, चाहे त्यो एसपिपीको कुरा होस्, चाहे त्यो जिएसआईको कुरा होस्, अथवा अरू विभिन्न माध्यमबाट आएको छ भने ती कुराहरूको सन्दर्भमा पनि। तर यो कुरा चाहिँ प्रष्ट रूपमा आइदियो भने जनतालाई अझ सहज हुन्थ्यो।
भनेपछि हर्क साम्पाङले फेसबुकको भित्तामा लेखा जस्तै भयो त्यो,
के लेख्नु भएको थियो उहाँले?
होइन? एलम्बरको बारेमा लेख्नु भएको थियो नि त।
ए फेसबुक उड्यो भने होइन उनीहरू फेरि।
फेसबुकै उड्यो होइन। सुन्न, त्यहाँ अलिकति हामी यो उसमा जानुभन्दा एउटा कुरा नि, नेपालमा भएका दूतावासले यसरी राजनीति गर्ने उद्देश्यले, नेताहरू उत्पादन गर्ने उद्देश्यले सङ्गठनहरू बनाउन थाल्यो भने भोलि त्यो सङ्गठनलाई कसैले हतियार दियो भने के हुन्छ? यो प्रश्न गम्भीर हो कि होइन सर? मलाई चाहिँ गम्भीर लाग्छ।
अब यस्तो छ कि यसमा नेता बनाउने उद्देश्यले त नेपालमा राजनीतिक दलैहरू छ त।
होइन, त्यहाँ त भनेको छ त तपाईँको, उनीहरूले क्राइटेरिया नै के भनेको छन् भने विभिन्न सङ्घ संस्था, सामाजिक संस्था होइन र अभियन्ताको रूपमा काम गरेकाहरू 25 देखि 35 वर्षका होइन, अनि एज अ लिडर चाहिँ ग्रुमिङ गर्न सकिने भनेर क्राइटेरिया तोकेर आह्वान गरेको छ। ती मान्छेहरू भोलि सङ्गठनमा आह्वान भए र त्यो सङ्गठनलाई भोलि हतियार कसैले प्रदान गर्यो भने के होला सर? 50-60 हजारको जम्बो टिमले त यत्रो देशै सिधाइदियो रहेछ, भोलि लाख 2 लाख त्यहाँ जम्मा भयो भने के होला?
यो चाहिँ गम्भीर विषय हो। किन भन्दा अमेरिका, चीन अथवा अरू कुनै पनि देशले नेता उत्पादन गर्ने भए उनको देशमा उत्पादन गरे हुन्छ होइन, उनको देशमा चाहिँ नेता खडेरी छ बरु होइन, व्यापारीहरूलाई नेता बनाएर राष्ट्रपति बनाउनु परेको छ होइन।
नेपालमा होइन नि, कस्तो राम्रो पोइन्ट।
नेता उत्पादन गर्नुपर्ने आवश्यकता चाहिँ अमेरिकामा छ। अमेरिकन युथ काउन्सिलले अमेरिकामा नेता बनायो हुन्छ, अथवा चिनियाहरूले पनि त्यस्तै किसिमको आह्वान गरे भए सी जिनपिङलाई भनेर चिनमै नेता उत्पादन गर्ने हो। नेपालमा आएर नेता उत्पादन गर्नको निमित्त यो सिधा अर्थमा भन्नुपर्दा हस्तक्षेप हो, यो ठाडो हस्तक्षेप गर्न पाइँदैन
अब नेपालको नेता उत्पादन गर्ने कारखाना युनिभर्सिटीहरूका विद्यार्थी सङ्गठन चाहिँ हामी खारेज गरौँ भन्दैछौँ, अनि दूतावासले चाहिँ त्यो काम गरिदिने?
हो। हामी त्यति मात्रै होइन, हामी त कर्मचारी युनियन खारेज गरौँ भन्दैछौँ होइन, अदालतभित्र भएका राजनीतिकरणलाई चाहिँ यसलाई मुक्त गरौँ, यसलाई पहिला चाहिँ तपाईँको सफा गरौँ भन्दैछौँ होइन। हरेक तह र तब्कामा जहाँ जहाँ राजनीति हुन्छ त्यो राजनीति गर्ने ठाउँलाई चाहिँ अझै हामीले चाहिँ सुधार गरौँ, अझै स्थानीय तह त दलविहीन बनाउँ पो भन्दैछौँ त हामी होइन। त्यो पनि कुरा उठाएको छ नि त, नयाँ दलहरू नै उठाएको छन् कि स्थानीय तह दलविहीन बनाऊ।
हो त।
त्यो भनिरहँदाखेरि अमेरिकालाई नेपालका नेताहरू चाहिँ उत्पादन गर्नुपर्ने त्यो चासो, त्यो चिन्ता, त्यो हुटुटी किन आयो होइन? अब फेरि के हुन्छ भन्दा अब नुनको
अमेरिकनलाई मात्रै आउँदा त ठिकै थियो क्या, यता चाइनिजलाई पनि आयो क्या, अब भोलि भारतलाई पनि आउला क्या।
अनि अब
भारतले त उहिलेदेखि उत्पादन गरिराखेको हो होइन, अहिले भारत साइलेन्टमा छ, भोलि अरू युरोपियन युनियनलाई होला होइन, शक्ति राष्ट्रहरू सबैको भयो भने के गर्ने?
अनि हो, अनि हामी त्रिपक्षीय भिडन्तमा हामी पर्छौँ। हेर्नुहोस्, अब उनीहरूको शक्तिको सङ्घर्ष छ, हेर्नुहोस् नेपाली जनता छोरछोरी
अनि भिड्ने को भन्दाखेरि को को हुन्छ भने अमेरिकी युथ काउन्सिलले उत्पादन गरेको र चाइनिज युथ काउन्सिलले उत्पादन गरेका दुईवटा मान्छे भिड्ने भए, आइडियोलोजिकल डिफ्रेन्स भएपछि
भिड्ने भए, अनि भिड्ने को भन्दा नेपाली भिड्ने हो फेरि।
अनि
हेर्नुहोस्, चिनले उत्पादन गरेको सेन्टर टु लेफ्ट होला, अमेरिकाले उत्पादन गरेको सेन्टर टु राइट होला, जे भए पनि भिड्ने त नेपाली नेपाली हो। अस्ति जसरी भिड्यौँ नि होइन, होइन असरी जसरी अस्ति भिड्यौँ होइन, गोली खायौँ, देश जलायौँ होइन, त्यस्तै त्यस्तै पात्र पात्रहरू होला होइन।
मर्ने त गरिबको छोरो जलायौँ भनौँ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो चाहिँ अनुरोध छ नेपाल सरकारलाई र अमेरिकन यी चाइनिज एम्बेसडरहरूलाई पनि कि नेता उत्पादन गर्ने भए तिम्रो देशमा उत्पादन गर, तिमी तिम्रो देशमा चाहिँ आइफोन उत्पादन गर्ने, इलेक्ट्रिक गाडी उत्पादन गर्ने, हाम्रो देशमा आएर चाहिँ देश जलाउने नेता उत्पादन गरिदिने, त्यो त मिल्दै मिलेन नि।
हो त।
हेर्नुहोस्, भोलि उनीहरूले ट्रेनिङ दिने अनि उनीहरूले नै विभिन्न ठाउँमा चाहिँ सेमिनार गराउने, भत्ता दिने, डलरमा भत्ता खुवाउने गरिसके पछाडि नुनको सोझो गर्छ गर्दैन? नुनको सोझो गरिसके पछाडि अनि उसले पालेको पालित पोसुल गरेको तपाईँ हाम्रो सामान्य घरमा भनौँ न होइन, 2-3 दिन यसो चाहिँ तपाईँको मिठो मसिनो खुवायो भने कुकुरले त तपाईँको हाम्रो घरको रक्षा गर्छ।
त्यो गलीको कुकुरलाई खाँदैन न।
हेर्नुहोस्, अनि तपाईँले 2 दिनदेखि 3 दिन खाना दिनुभयो भने पुच्छर हल्लाउँदै आउँछ, तपाईँलाई पछ्याउँदै आउँछ, तपाईँको घरसम्म आउँछ, गेटमै आएर बस्छ। तपाईँको घरमा कोही अपरिचित आयो भने त्यो 2 दिन बिस्कुट खुवाएको, 20 रुपियाँको बिस्कुट खुवाउनुहोस्, त्यसले चाहिँ तपाईँको बाँचुन्जेल सुरक्षा गर्छ। अब यहाँ डलर खानेहरूले के गर्ला हेर्नुहोस्,
बिस्कुटको डल्ला खानेले त्यस्तो गर्छन्, डलरै खाने त।
अनि उतातिर चाइनातिरको युवान खानेहरूले के गर्ला है। त्यस कारणले गर्दा अहिले भएको पनि त्यही हो क्या। वास्तवमा नेपालीहरू साँच्चै नेपाली मनकै र नेपाली तागतकै र नेपालको माटो सुहाउँदो साँच्चै देशलाई माया गर्ने नेता उत्पादन नभएर आजको परिस्थिति भएको होइन। किसनजीले एकपटक भन्नुभएको रहेछ क्या, यो बागमतीको पानीले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ थरीका भ्रष्टहरू उत्पादन गर्छ भन्नुभएको रहेछ है किसनजीले, भ्रष्टहरू उत्पादन गर्छ अरे बागमती पानीले।
त्यसो नभन्नु, आज बागमती सफा गर्न जानुभएको छ अर्को साम्पाङ एन्ड टिम।
ठिक छ, अब किसनजीले भने अब त्यो भाव बुझ्नु न तपाईँले, बागमती पानी खाएपछि धेरै भ्रष्टहरू उत्पादन हुन्छन् भनेको अर्थ तपाईँले बुझ्नु न।
अनि काठमाडौँको पानी खायो भने
उनले मेरो विचारमा त्यो चाहिँ बागमती सभ्यताको कुरो छ नि, त्यसमा अरबौँ पैसा आउँछ नि होइन। आखिर बागमती जस्ता तस्तै छ, त्यहाँ इङ्गित गरे नि हुनसक्छ।
अरबौँ पैसा नि अनुदान आउने होइन, कोही पनि भ्रममा नपर्नु, सबै ऋण हो,
सबै ऋण हो, एडिबीको ऋण हो, वर्ल्ड ब्याङ्क एडिबीको ऋण हो। अलिअलि कनिका छरे जस्तो अनुदान पनि हालिदिन्छ होइन, 1-2 मिलियन डलर होइन।
नत्र सबै ऋण हो।
तपाईँले 50 मिलियन डलर ऋण लिइसके पछाडि अनि 2 मिलियन डलर चाहिँ अनुदान हालिदिन्छ।
अस्ति एउटा क्या युट्युबमा अल्छी लागिरहेको थियो, एउटा भिडियो हेर्दै थिएँ। सिकागोमा चाहिँ कति रहेछ भने कति थ्री कति पोइन्ट समथिङ मिलियन भनौँ न, 1-2 कति मिलियनको घरहरूको चाहिँ त्यो सबै हाउस होल्डहरूको त्यो दिसा पिसाब र त्यो तपाईँको भनौँ न किचनको पानीहरू हुन्छ नि, त्यो सबै चाहिँ तपाईँको सिवेज मार्फत जान्छ। सिवेज भनेको ढल मार्फत जान्छ। अनि त्यो ढलबाट गएको पानीहरूलाई चाहिँ प्रशोधन गर्ने उनीहरूको ठुलो ठाउँ रहेछ क्या। के गर्ने रहेछन् भने त्यो जति वेस्ट आउँछ नि त्यो वेस्टहरूलाई एक लेयर तपाईँको निकाल्यो, अनि त्यसलाई छान्यो, फेरि अर्को लेयर निकाल्यो, त्यसलाई छान्यो, पहिला त्यो पेपरहरू निकाल्यो, त्यस पछाडि त्यो दिशाहरू निकाल्यो, त्यो सबै one by one one by one निकाल्ने, अनि त्यसलाई सेन्ट्रिफ्युजल के के गर्ने ठाउँमा हालेर त्यो हाले पछाडि त्यो मल जस्तो बनाएर अनि त्यसलाई विभिन्न तपाईँको ठाउँहरूमा पठाउने रहेछ। अनि जब पानी जुन छ नि, जब पानी मात्रै छ भन्ने भइसकेपछि त्यो पानीलाई टक्क लिएर गयो, अनि त्यसमा चाहिँ तपाईँको अक्सिजन हालेर ब्याक्टेरिया हाल्ने, अक्सिजन र त्यो ब्याक्टेरिया हालिसके पछाडि त्यो ब्याक्टेरिया ग्रो हुन्छ र त्यहाँ भएका अरू तपाईँको टक्सिक मेटेरियलहरू एमोनियाहरूलाई चाहिँ त्यसले फर्दर डिसइन्टिग्रेट गर्दो रहेछ। अनि त्यसपछि फेरि अर्को ठाउँमा लगेपछि फर्दर त्यहाँ उ गरिसके पछाडि यस्तो 4-5वटा प्रोसेस सबै गरिसकेपछि अनि क्लिन वाटर भएपछि त्यसलाई चाहिँ तपाईँको फेरि रिभरमा पठाइने रहेछ कि। त्यो एउटा छुट्टै कम्पनी नै हुन्छ कि। अब हामी कहाँ के भनेको छ भने त्यही एडिबीको लोन ल्याएको छौँ हामीले 33 अर्ब रुपियाँ कि, त्यो 33 अर्ब रुपियाँले त्यति गर्न पुग्थ्यो कि। तर के गरेको छ त्यो 33 अर्बले भनेपछि बागमती करिडोरमा इँटाको गाह्रो लगाउने अनि बोट बिरुवा रोप्ने, इँटाको गाह्रो लगाउने बोट बिरुवा रोप्ने बाहेक काम केही पनि भएको छैन क्या।
छैन,
जबसम्म तपाईँ ढल मिसाउनुहुन्छ बागमतीमा, तपाईँ जति सफा गर्नुहोस् जति सफा गर्नुहोस् बागमती गनाइरहन्छ क्या। यो विषयमा चाहिँ खोइ कसैको पनि मथिङ्गलमा जाँदैन कि। अनि मैले हेरेँ, धेरैवटा देशहरूको हेरेँ, भारतमा पनि केही ठाउँमा गर्दो रहेछन् होइन। सिवेज म्यानेजमेन्टको छुट्टै एउटा कम्पनी नै हुन्छ, बरु छुट्टै कम्पनीलाई दिउँ। यत्रो कति घर छ सर काठमाडौँ उपत्यकामा?
5-7 लाखहरू होला,
5-7 लाख घर होला। 5-7 लाख घरबाट मासिक तपाईँको 100 रुपियाँ मात्रै लिँदा पनि कति हुन्छ मासिक?
धेरै हुन्छ, करोडौँमा हुन्छ।
100 रुपियाँ लियो भने करोडौँमा हुन्छ। अनि एउटा कम्पनीले 100 रुपियाँ फी त प्रत्येक घरले त दिन्छ। हामी अहिले फोहोर फाल्नको लागि 150 रुपियाँ दिइरहेछौँ नि होइन।
हो,
अनि त्यो कम ठुलो बिजनेस हुन्छ, अनि हाम्रो खोला पनि त सफा हुन्छ नि।
तपाईँले दिने 150 हो, टोटल घरबाट 450 लान्छ एउटा घरबाट।
अनि यो विषयमा चाहिँ के भन्छ, केही न केही गर्नुपर्छ कि सर।
हेर्नु,
अब त्यो बागमती सभ्यताको नाममा पैसा मात्रै ल्याएर त्यहाँ बागमतीमा बगाएर बागमती सफा चाहिँ हुन्न कि।
यो एकदम जरुरी कुरा। हेर्नु, पहिलो कुरा तपाईँले यसो डाटा हेर्नुभयो भने नि, यो बागमतीलाई अमेरिका जापानतिर जस्तो होइन, अहिले तपाईँले भने जस्तो प्रोसेसमा सफा गरेर मैले सुने त त्यो ड्रिङ्किङ वाटरको हैसियतमा पुर्याउँछन् रे होइन। त्यसै उनीहरूले चाहिँ त्यो उसमा समुद्रमा पनि हाल्दैन होइन।
त्यो समुद्रमा हाल्दा पनि माछाहरू मर्छ भनेर उनीहरूले सर्टेन दुध समेत पनि तपाईँ खोलामा पखाउनु दिँदो रहेछन्।
हो, त्यस्तो छ होइन। अनि यो
हामी कहाँ त उहाँ तपाईँको इन्डस्ट्रीबाट आएको त्यो निलो पानी हालेर कहिलेकाहीँ खोलै निलो हुन्छ।
त्यो त्यति मात्र होइन, अनि त्यो सबै प्रविधि हेर्नको लागि नि यो बागमती एकीकृत सभ्यता भन्ने यो परियोजना छ नि, यसका मेरो विचारमा 1000 भन्दा बढी विदेश उडिसक्यो होला त्यही हेर्नलाई, त्यही हेर्ने अनि त्यो अनुसारको नेपालमा बनाउने भनेर।
त्यही हेर्ने, हेरे हेरे ए उनीहरू उतै हेर्न बसिरहे
तर के भने त्यो 1000 मध्ये 200-300 त उतै बस्यो हेर्नलाई, हेरे हेरै छैन अहिले पनि हेर्नुहोस् होइन।
हेर्नलाई।
अब बाँकी रहेकोहरू फर्केर आए, डलरमा भत्ता आउँदैछ त्यो डलर भत्ता पचाए, अनि यहाँ आएर सेमिनारहरू गरे तारे होटलमा, हामीले यस्तो हेरेर आयौँ उस्तो हेरेर आयौँ भन्यो, प्रोजेक्टरबाट देखायो होइन, पहिला यस्तो हुन्थ्यो पछि यस्तो भयो भनेर देखायो, अनि आफ्नो हेर्न गयो छैन, त्यस्तै छ जताततै छ चरिनाङ्गे।
चरिनाङ्गे।
लीलामणि पौडेल मुख्य सचिव हुँदाखेरि रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, यो बागमतीको सरसफाइ अभियान उहाँले सुरुवात गर्नुभएको। तर मैले त्यति बेलै के सुनेँ भन्दा उहाँहरू खोलाभित्रै पसेर सफा पनि गर्नुभयो, नुहाउनु पनि भयो, तर तत्कालीन राष्ट्रपतिले त्यहाँ नुहाएर घर गइसके पछाडि अक्वा हन्ड्रेडले फेरि नुहाउनु भयो अरे।
हो र?
हो, अक्वा हन्ड्रेडले होइन।
अक्वा हन्ड्रेडले।
भनिसके पछाडि अब यस्तो छ कि हाम्रो देखाउनलाई मात्रै छ, नभएको होइन, अलिअलि भएको छ भनौँ न चाहिँ। पहिला एकदम दुर्गन्धित हुन्थ्यो, मरेका चाहिँ सिनोदेखि लिएर सबै त्यहाँ फालिन्थ्यो, अहिले कमसेकम मान्छेमा सचेतना आएको छ होइन। त्यो हुँदाखेरि के छ भन्दा मान्छेले चाहिँ तपाईँको चाहिँ अलिकति आफै पनि अवेर भएर आफैबाट सुरु गर्नुपर्छ भन्ने त भएको छ होइन। किनभने त म आफै हिजो परेँ नि त होइन, म त्यहाँ होटलमा हामी खाजा खायौँ, खाजा खाएपछि मैले त्यो नेपकिन तल फाल्ने होइन, तर मैले त्यो चाहिँ डस्टबिन देखिनँ क्या त्यहाँ खासमा, त्यहाँ डस्टबिन देखायो भने डस्टबिनमा हाल्थेँ होइन। अनि तल फालेको त्यो केटोले भनिहाल्यो होइन, डस्टबिन यता छ भनेर सतर्क गराइहाल्यो होइन, टिपेर डस्टबिनमा फाल्नु पऱ्यो
तपाईँ त पढे लेखे जस्तो देखिनुहुन्छ, के हो सर यस्तो व्यवहार भनिहाल्यो नि पाएको।
भनिहाल्यो। त्यही त हो, यो चाहिँ त्यो म चुप लागेँ नि, म बोलिनँ नि
तर यङ बच्चाहरूमा त्यस्तो चाहिँ कन्सियसनेस चाहिँ आएको छ क्या।
हो, यो चेतना आएको छ कि हो। अब यो डस्टबिनहरू पनि देखिने ठाउँमा राख्नुपर्छ फेरि, राख्न चाहिँ होइन।
त्यो त महानगरले राखिदिनु पऱ्यो नि, पैसा त्यत्रो छ महानगरसँग होइन, डस्टबिन कहीँ राखेको छ त महानगरले लेखाएर डस्टबिन
अब हो होइन। अनि अब त्यो होटलवालाले मलाई त्यो त भन्यो, तर त्यसैले त्यो होटलको अरू फोहोरहरू चाहिँ कहाँ फाल्छ त फेरि? त्यो ढलमा होइन, त्यो ढलैबाट फेरि होइन।
फाल्दैन फाल्दैन फाल्दैन, पाइँदैन। त्यो त रोक्यो भने उनीहरूलाई जिम्मेवार दिन्छ।
तपाईँ त्यो ढल के त्यो चाहिँ हात साथ धुवाको पानीदेखि लिएर अरू सबै पानीहरू जाने त सिधै ढलमा हो नि त।
त्यही त महानगरले त्यो व्यवस्थापन गर्नुपर्छ क्या। महानगरले जस्तो कुनै सेपरेट कम्पनीलाई दिएर हुन्छ, जस्तो मैले अघि भनेँ नि सिवेज म्यानेजमेन्ट कम्पनीको कुरा गरेँ, ढल व्यवस्थापन कम्पनी कुनै बरु प्राइभेट सेक्टरलाई दिएर हुन्छ कि होइन, किनभने सबै कुरा सरकारले गर्न सक्छ भन्ने पनि छैन। एउटा कुनै प्राइभेट कम्पनीलाई बरु कति हुन्छ हामीले इनिसियल सेटअप बरु सरकारले सहयोग गरेर यो गर्दाखेरि उसले मासिक तपाईँको करोडौँ कमाउन सक्छ नि त। हेर्नुहोस् त, फोहोरमै अहिले मोहर भेटिरहेछ नि भने यो ढलमा पनि मोहर भेटिन्छ कि।
हो। अनि मैले किन जोडेको भन्दा हामी बाहिर मात्रै सफा भएर पनि हुँदैन क्या, भित्र पनि सफा गर्नु पर्ने, हाम्रो पनि इन्जिन सफा गर्नु पऱ्यो नि जस्तै बडी। त्यही भएर हाम्रो यो जमिन मुनि चाहिँ सबै फोहोरै फोहोर छ, बाहिर हामी कुचो लाउँछौँ होइन, डस्टबिन पनि राख्छौँ, बाहिर बाहिर चाहिँ सबै सफा गरेका हुन्छौँ, तर मुनि मुनि पुरै फोहोरै फोहोर छ। त्यो फोहोर गरेर कहाँ पुग्छ? तपाईँ हामीले बोरिङ गर्ने त्यही इनारमा जान्छ। हेर्नुहोस्, अत कतिपयले त अब पाटनतिर त त्यही धाराकै पानी खान्छन् नि, त्यहाँ पनि गइरहेको हुन्छ, ढुङ्गे धाराको पानी खान्छन् त्यहाँ पनि गइरहेको हुन्छ, रसाएर पुग्छ नि पुग्न त। त्यही बाहिर सफा मात्रै गर्ने होइन, भित्र पनि सफा गर्न पर्यो। यो काठमाडौँको त्यो उपत्यकाभित्र त पुरै फोहोरै फोहोर छ त भित्र त होइन, ढलै ढल, पाइपै पाइप बाहेक केही छैन नि।
पानी तानेको होइन, तपाईँको त्यो लेदो मिसेको पुरै त्यो पहेँलो त्यो रस्ट मिसेको हुन्छ नि, त्यो फलामको त्यो फलाम खिएपछि हुन्छ नि, त्यस्तो पानी आएको भने मुख धुँदाखेरि।
हो, खिएको हो, हो त्यस्तो आउँछ पुरै आर्सेनिकवाला। हेर्नुहोस्, तपाईँ सतकबाट धुनु भने पुरै पहेँलो हुन्छ, रङ लाउनु पर्दैन, हेर्नुहोस् होइन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले किन जोडिरहेको भन्दा पहिलो कुरो तपाईँ हामी आफै पनि सचेत हुनु पऱ्यो, नम्बर एक होइन।
अनि तर नयाँ सरकारले नयाँ सोचहरू ल्याउनु पऱ्यो भन्ने कुरा मेरो
अनि मलाई त्यो जो हिजो युवाले भन्यो नि, वास्तवमा त्यो गजब पनि लाग्यो होइन। अहिले खाएको छ, पैसा तिरेको छ, तर पनि उसले सचेत गरायो नि होइन, यहाँ डस्टबिन छ भनेर देखायो नि त। त्यसै गर्दा हो यस्तो सबैले भयो भने नम्बर एक, र माथि मात्र होइन तल पनि सफा गऱ्यो भने जस्तै हाम्रो नुहाउँछौँ धुवाउँछौँ, बाहिर सफा हुन्छ तर भित्र रोगले गालिसकेको हुन्छ नि त मान्छेलाई होइन, पछि एकैचोटि थाहा हुन्छ होइन।
हो त। हाम्रो भीम दाई ढले त हेर्नु
होइन, त्यही फेरि हस्पिटलले गएर आउँदाखेरि त्यो केस हो हिजो हाम्रो होइन।
हो त।
त्यस कारणले गर्दाखेरि चाहिँ यो काठमाडौँ उपत्यकाभित्रको यो ढललाई पनि व्यवस्थित गर्नुपर्छ। घरि पानीले फुटाउँछ, घरि ढलले फुटाउँछ, ढल र पानी एक ठाउँमा जोडिया हुन्छ, कहीँ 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 चाहिँ सडकको बिचमा बुग्लो बुग्लो उम्लिरहेको हुन्छ, हेर्नु सिपेज भइरहेको हुन्छ।
अनि विद्युत प्राधिकरण छ, फोहोर व्यवस्थापनको लागि नेप्सेम्याकको एकाधिकार छ होइन, तपाईँको टेलिकम्युनिकेसन छ होइन, पेट्रोलको आयल निगम छ, विद्युत प्राधिकरण छ। ढल व्यवस्थापनको छुट्टै निकाय नै छैन। सडक विभागसम्म छ तर ढल विभाग छ त।
होइन,
सुन्नु, ढल विभाग छ त?
होइन, छ न त छ, ढलको छ, ढलको पनि छ।
छ ढल विभाग? कहाँ छ र?
हेर्नुहोस्, महानगर अन्तर्गत हुन्छ ढलको चाहिँ, अन्तर्गत हुन्छ, केन्द्रीय चाहिँ हुँदैन।
महानगर अन्तर्गत भयो नि त, तर केन्द्रीय चाहिँ हुनु पऱ्यो नि त्यहाँ।
त्यसलाई चाहिँ अब यो सहरी विकासले नै हेर्छ हेर्न चाहिँ। तर जे होस्, यो ढलको पैसा त हामीले महानगरपालिकामा तिर्ने हो नि त, होइन? त्यस कारणले गर्दा महानगरपालिकाले यो विषय हेर्न पर्ने हो। महानगरपालिकासँग पैसा पैसा छ, 30 अरबभन्दा बढी पैसा छ, होइन? त्यो पैसा कमसेकम व्यवस्थापन पनि त गर्नु पर्यो। किनभने यो पहिला बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि उनले यो कोरिडोरको चाहिँ परिकल्पना गरे नि। यो कोरिडोरको परिकल्पना गर्दैमा के गर्नु पर्थ्यो भन्दा कोरिडोरको मुनि मुनिबाट चाहिँ ढल लान पर्थ्यो के, यो पिचको मुनि मुनिबाट। हेर्नुहोस्, त्यति बेला के गर्यो भन्दा पिचको मुनिबाट त मुनिबाट, तर मुनिबाट सिधै खोलातिर। हेर्नुहोस्, अब अहिले तपाईँ हामी यहाँबाट चाहिँ यसो हेर्दै चाहिँ सेतो पुल रातो पुल हुँदै जाने हो भने सबै वारिपारि पुरै ढल भइरहेको हुन्छ, तर भित्र चाहिँ अहिले डोजर लाएर के गरेर सरसफाइ गरिरहेछ, होइन?
जति गरे पनि ढल चाहिँ तुरेर त्यहीँ आइरहेको हुन्छ।
अनि त्यहीँ आइरहेको हुन्छ, गनाउन छोड्दैन, जति सफा गरे पनि त्यस्तो छ।
अनि इन्भाइरोमेन्टल एक्टिभिस्ट भन्छन् होइन, त्यो इन्भाइरोमेन्टल एक्टिभिस्टहरू अहिले कति कति नेता पनि भयो क्यारे। इन्भाइरोमेन्टल एक्टिभिस्टहरूलाई कत्रो कत्रो फन्ड पनि आउँछ इन्भाइरोमेन्टल संरक्षणको लागि, वातावरण संरक्षणको लागि ठुला ठुला तपाईँको यहाँ के भन्छ संस्थाहरू खुलेका छन्। त्यसरी खुलेआम त्यहाँ पर्यावरणमा असर गर्ने गरी त्यो ढल मिसाउनु हुँदैन भन्ने कसरी आवाजै उठाउँदैन कि सर? यो मलाई मात्रै चित्त किन दुख्ने होला कि
यस्तो हो, होइन, यो के हो भने आवाज मजाले उठाउँछन्, तपाईँले थाहा नपाए मात्रै हो, तर कहाँ उठाउँछन् थाहा छ? तारे होटलमा।
बाहिर सुनिँदैन।
कहाँ सुनिन्छ त? तारे होटलमा डामडुम ढोका लाएर, अझै त्यहाँ त एयर प्रुफ पनि चाहिँ तपाईँको साउन्ड प्रुफ पनि हुन्छ, होइन? साउन्ड प्रुफ कोठामा ड्यामडुम ढोका लाएर, होइन, चिटिक्क परे मान्छेहरू गएर, टाइकोट लाएर मान्छेहरू गएर बहस गरे हुन्छन्। अनि यो ढल व्यवस्थापनको कुरा गर्न त गरे हुन्छन् नि, पर्यटनमा देखा हुन्छन्, तर फिल्डमा हुँदैन। डकुमेन्ट हेर्ने हो भने नि नेपालको यो ढल व्यवस्थापनदेखि लिएर यो विद्युतीय व्यवस्थापनका, पानीका व्यवस्थापनको कुराको डकुमेन्ट हेर्ने हो भने संसारको उत्कृष्ट होला। हेर्नु, त्यस्तो डकुमेन्ट छ। तर फिल्ड के छ? अब बर्खा महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पर्यटक ओर्ल्यो र त्यहाँबाट ठमेल जान पर्यो भने कस्तो हुन्छ हालत भन्नु त? पुरै सडक डुबिया हुन्छ, जताततै सडक डुबिया हुन्छ। हेर्नुहोस्, त्यसरी जानुपर्छ। अब यो कोरिडोरमा त तपाईँ हामीले पटक पटक गाडी नै डुबिया देख्छौँ, गाडी नै डुब्छ, घर डुब्छ, होइन, मान्छे नै बगाउँछ, दुईजना त ज्यानै गयो पोहोरको साल, होइन?
गाडी नै डुब्छ नि, हो त।
मन्त्रीलाई भिजिबिलिटी पुगेन। हेर्नुहोस्, अब भिजिट भिसामा हान्नलाई भिजिबिलिटी पुग्ने, हेर्नुहोस्, होइन? तर जनता जोगाउन भिजिबिलिटी पुग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जब मान्छे सत्तामा पुग्छ, सत्तामा पुगिसके पछाडि उसले तल देख्न छोड्छ, उसले माथि माथि मात्रै हेर्छ क्या। हेर्नुहोस्, तल हेर्दैन।
जस एउटा खुसी चाहिँ के लाग्यो भने हर्क साम्पाङ काठमाडौँ आए पछाडि बागमतीको लागि केही गर्छन् कि, श्रमदान केही गर्छन् कि भनेको आज जम्बो टिम लिएर पशुपति पुगेछन्, बागमतीमा पुगेछन्। हुन त त्यहाँ खर्च भएको त्यो 33 अर्ब त्यही बागमतीमै बगाए सरै भएको छ, तर पनि उनले त्यो सुरुवात गरे, त्यो चाहिँ खुसी लाग्यो सर मलाई।
होइन, त्यो त राम्रो काम हो, राम्रो कामको त राम्रो भनिसक्नुपर्छ।
राम्रो काम हो, जनतामा अवेरनेस त आउँछ नि त।
जे होस्, उनले आज धेरै थिए त्यहाँ नागरिकहरू, हेरेँ, भिडियो नै हेरेँ, धेरै नागरिकहरू थिए।
ए हेर्नुभयो भिडियो?
उनले नेतृत्व गरेर सरसफाइ अभियान, किन दिनभरि सुतेर बस्ने, होइन? कति सोसियल मिडिया चलाएर बस्ने, अहिले संसद पनि चलाएको छैन, होइन? आज त बिदाको दिन पनि भयो, होइन?
सुतेर बस्न के भ्याउँथ्यो बिचरा।
अब भोलि पनि, होइन, भोलि पनि बिदाको दिन भयो, होइन? अरू जस्तो भने क्या मैले, अरू त चाहिँ तपाईँको चाहिँ सुतेर बस्ने नि हो, संसदको काम छैन नि अहिले।
अरू
त्यसो गर्दा संसद चलाएको दिन काम हुने हो।
सुत्दैन होला नि, सेटिङ त हुन्छ नि, सेटिङ मिटिङ हुन्न र सांसदको
अब अहिले त्यस्तो व्यवस्था छ जस्तो लाग्दैन मलाई, पहिला जस्तो।
नै। अनि बजेट त आउने बेला आउला, अनिखेरि के के पार्ने बजेट आफ्नो एरियामा भन्ने त भइहाल्छ नि।
त्यो त अब
अनि ठेकदार कसलाई दिने के दिने होला नि, त्यो हुन्न।
होइन, त्यो त यस्तो हुन्छ, त्यो त अब अर्थ मन्त्रालयले गर्ने काम उसले गरे होला। यसपालि फेरि यो बजेट पनि समानुपातिक वितरण गर्ने भनेको छ, त्यो पनि हेरौँ हामीले, होइन? दुर्गममा पनि त्यही ढङ्गले नेताकै जिल्ला परेको भरमा, नेताको निर्वाचन क्षेत्र परेकै भरमा पहिला जस्तो अरबौँ खरबौँ बजेट अब पर्दैन। त्यो अहिलेको अर्थमन्त्री र अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ त्यो विश्वस्त गर्नुभएको छ। त्यही गर्दा हर्क साम्पाङले आज काठमाडौँमा आएर आफ्नो श्रम अभियान जो थियो नि, त्यो श्रम अभियानलाई निरन्तर दिने जो प्रक्रिया अपनाएका छन्, यो कुरा चाहिँ वास्तवमा स्वागतयोग्य छ। हर्क साम्पाङले अब उपत्यकावासीलाई पनि एकपटक धरानमा जस्तै श्रम अभियानमा चाहिँ तपाईँको जोताउँछन् र गर्नु पनि पर्छ। हेर्नु, शनिबारको दिन छ, हप्तामा 2 दिन छुट्टी छ, हेर्नुहोस् अलिकति हिँड्यो भने एक्सर्साइज पनि हुन्छ, होइन? फोहोर टिप्दाखेरि यसो निहुरिनु पऱ्यो, उठ्नु पऱ्यो, यसो गएर त्यो अलिकति हिँडेर गएर भने डस्टबिनमा हाल्नु पऱ्यो, होइन? त्यो त एक्सर्साइज पनि भयो नि। अब यहाँ ट्रेडमिलमा कुद्छन् क्या, हेर्नुहोस्, पैसा तिरेर ट्रेडमिलमा कुद्छन्।
हर्क साम्पाङ सँगसँगै कुदे त हुन्थ्यो नि फोहोर टिप्नलाई।
पैसा तिरेर ट्रेडमिलमा कुद्नुभन्दा हर्क साम्पाङ सँगसँगै
अनि हर्क साम्पाङको श्रम संस्कृति अभियानमा लाग्यो भने पशुपतिमा त्यस्तो चाहिँ तपाईँ हरियाली छ, त्यहाँ स्वच्छ हावा खान पनि पाइयो। हेर्नुहोस्, अनि त्यहाँ मजाले घन्टी शङ्ख बजिरहेको हुन्छ होइन, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ त्यहाँ आरती भइरहेको हुन्छ, त्यो सुन्न पनि पाइयो, अलिकति पवित्र पनि भइयो। अनि भगवान्को मन्दिर वरिपरि भनिसके पछाडि त्यही ढङ्गको एउटा चाहिँ छुट्टै भाइब पनि आउँछ होइन, चाहे चाहिँ त पशुपतिमा भए पनि अथवा चाहिँ यता स्वयम्भूतिर भए पनि जता भए पनि होइन, मैले यो धर्म यो भनेर छुट्याउँदिनँ, जहाँ गएर भए पनि। तर पशुपतिमा चाहिँ यति चाहिँ फोहोर अव्यवस्थित र अनि त्यो सबैले अतिक्रमण गरेको होइन, अब खाली जग्गा देख्ने नहुने गएर यसो टरसर बनाएर बसिहाल्ने, हिजो दिनभरि भत्का देखिएको थियो होइन, छाप्रो छुप्री गर्ने बसिहाल्ने। अनि त्यहाँ धन्दा चाहिँ अब के के गर्ने हो, त्यहाँ सुने अनुसार कतिपय कामै गाँजा बेच्ने हुन्छ अरे त्यहाँ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो काम चाहिँ हर्क साम्पाङले वास्तवमा धरानको श्रम संस्कृतिलाई काठमाडौँसम्म चाहिँ ल्याए, जोडे, धरानबाट काठमाडौँलाई श्रम संस्कृतिले जोडे। राम्रो कामलाई राम्रो भन्नुपर्छ, यो काम चाहिँ एकदम अच्छा भएको छ।
हेमन्त सर, अब विषयवस्तुहरू धेरै छ होइन, हामीले कुराहरू धेरै जोड्नु थियो, तर आज एउटा एकदमै इम्पोर्टेन्ट विषयवस्तु यहाँसँग जोडौँ कि जस्तो लाग्यो क्या। यो समाज कल्याण परिषदले तपाईँको भृकुटी मण्डपमा झ्याम झ्याम डोजर सोजर चलायो, कति डोजर त चलायो होइन क्या अरे, कतिजनाको तालाबन्दी गर्यो, ऋषि धमलाकै 80 लाख कति बक्यौता तिर्न बाँकी भन्ने कुरा आयो होइन, 10-20वटा कतिवटा सटरहरू बन्द गरे भन्ने कुरा आयो क्या। त्यहाँ एकजना हामीले चिनेको दाइ, तपाईँले पनि चिन्नुहुन्छ, हाम्रो दिनेश कार्की भन्ने एकजना दाइ हुनुहुन्छ क्या, उहाँको पनि सटर बन्द भएर रहेछ, अघि मलाई फोन गर्नुभयो। अब समस्या के भने उहाँको चाहिँ एकजना अशक्त, जसको हात खुट्टा केही चल्दैन, अशक्त श्रीमती हुनुहुन्छ होइन। उहाँको कथाको बारेमा मलाई बनाइदिएन भाइ भनेर एउटा पत्रिकामा दिनु पनि भएको थियो, पत्रिकामा प्रकाशित भएर रहेछ अन्नपूर्ण पोस्टमा धेरै अगाडि। उहाँको अचम्मको प्रेम, उहाँले निस्वार्थ प्रेम गर्नुभएको त्यो भाउजूसँग होइन, दिया के अरे भाउजूको नाम चाहिँ यशोदा सेठी। उहाँ चाहिँ व्हिल चेयरमै हुनुहुन्छ, सबै गर्ने त्यही दाइले हो, बिचरा त्यही पसल चलाएर यताउता गरेर गरिरहनु भएको थियो, छोरी र त्यो बच्चालाई पालिरहेको। अहिले अकस्मात त्यो बन्द हुने निर्णयले उनीहरू कहाँ जाने के गर्ने एकदम त्यो उसमा परेका रहेछन् क्या। अब यो सरकारले अलिकति यस्तो व्यक्तिहरूलाई चाहिँ के कन्सेसन गरिदिनु पर्ने होइन सर?
अब यस्तो छ, त्यो भृकुटी मण्डप भनेको समाज कल्याण परिषद अन्तर्गत हुन्छ। समाज कल्याण परिषद अन्तर्गत चाहिँ त्यहाँ टेन्डर खुल्छ वार्षिक, अनि वार्षिक टेन्डर खुल्ने हो।
वार्षिकै हो टेन्डर?
अनि कतिपय चाहिँ लगानी गरेर जस्तै होटल व्यवसाय सञ्चालन गरेको, एउटा त विद्यार्थी सङ्गठनको केन्द्रीय कार्यालय नै रहेछ त्यहाँ होइन, त्यो पनि बन्द भयो।
त्यो पनि बन्द भयो भन्ने आयो होइन?
अरू जुत्ता पसलहरू होइन, स्टेसनरी पसलहरू, होटलहरू, अनि रिपोर्टर्स क्लब पनि भयो। 20वटा सटर चाहिँ बन्द गर्यो होइन। प्रधानमन्त्रीको ठाडो निर्देशन भन्ने छ समाज कल्याणको हाकिमको होइन, हाकिमले त्यही भनेको कुरो छ।
ए प्रधानमन्त्रीको ठाडो निर्देशन।
अब तपाईँलाई भने जस्तै रिपोर्टर्स क्लबकै 73 लाख चाहिँ बक्यौता भएर रहेछ, 73 लाख।
73 लाख।
अब 5-7 लाख 10 लाख धेरैको छ त्यहाँ बक्यौता। अब यसलाई दुईवटा पक्षबाट हेर्नुपर्छ। एउटा कहीँ गरेर खाने ठाउँ छैन भने र शारीरिक रूपले पनि अशक्त भएको व्यक्तिहरूको सन्दर्भमा राज्यले पनि, किनभने राज्यको धर्म हो नि त, घाँस बाँस कपास व्यवस्था गर्ने त राज्यको धर्म हो, अझ रोजगारी शिक्षा स्वास्थ्य पनि दिनुपर्ने हो। त्यो हुँदाखेरि तपाईँले अहिले कुरा गर्नुभएको होइन, मैले त्यो पसल मैले पनि देखाएको छु, एक दुईपल्ट त्यहाँ मैले चिया पनि खाएको छु होला होइन।
दिया फास्ट फुड भन्ने पसल छ होइन। अब उहाँको चाहिँ कस्तो भयो भने पसल चलेर पनि त्यो भाडा तिर्न पुग्थ्यो, तर श्रीमती र छोराछोरीलाई पनि त्यही एउटै मान्छेले हेर्न पर्ने हुँदा न राति सुत्या देख्छु त्यो मान्छे, न दिउँसो पनि तपाईँको झुलिरहेको देख्छु होइन, किनभने त्यो गाह्रो छ क्या दुवैलाई हेर्नलाई।
रिपोर्टर्स क्लबको छेउमै छ। हो, अब यस्तो छ, त्यसमा चाहिँ अब म पनि त्यो रिपोर्टर्स क्लबमा जाँदाखेरि अब चिया पसल त्यहीँ छ, त्यहीँ बसेर खानेकुरा हुन्छ, अरू पनि छ छन् त।
अनि
त्यस कारणले गर्दाखेरि अब व्यापार पनि अलिक कम छ उनीहरूको अरूको हेरी होइन, अलिक ठुलो एक्सटेन्ड गर्न पनि सकेका छैनन्। अब भाडा चाहिँ अब त्यो धेरै महँगो रहेछ हेर्नु, अब 10-11 लाखै भनिसके पछाडि होइन, अब कति वर्ष भयो हुन त। अब सटर लिनेले पनि बिस्तारै बिस्तारै तिर्दै गए हुने, घटाउँदै गएको भए हुने होइन, जति आम्दानी हुन्छ घटाउँदै गएको भए।
त्यो फेरि ठुलाले बोलायो नि त, ठुलाले बानी लगाए।
अब त्यहाँ के भयो भन्दा अब फलानुले तिरेको छैन, मैले चाहिँ किन तिर्ने भन्ने पनि पऱ्यो होला। त्यत्रा जुत्ता पसल छ, राम्रै जुत्ता बिक्री भएको हुन्छ, उनीहरूले पनि तिरेर हिँड्छ फेरि जुत्ता पसलवालाहरूले पनि, त्यहाँ राम्रो राम्रो जुत्ता पसलहरू छ नि त होइन, उनीहरूले पनि तिराएर हिँड्छन्।
जुत्ता पसलले पनि
अब बिचरा अब दिनको 10-15 कप चिया बेचेर 2-4 प्लेट मोमो बेचेर कसरी त्यो त तिर्न सक्नु, अनि बेलुका खाना पनि पऱ्यो। त्यस कारणले गर्दा यसमा चाहिँ राज्यले हेरिदिनुपर्छ हैन। सरकार चाहिएको त्यही भएर हो हैन। सबै नागरिकलाई चाहिँ कमसेकम समान व्यवहार गर्नुपर्छ। अब उता विद्युतको बेगोता तिर्न बाँकी त्यो 23 अरब चाहिँ उठायो हुन्छ नि पहिला ठुला ठुला व्यापारीहरूको विद्युतको पैसा तिर्न बाँकी छ नि हैन।
हो त,
उनीहरूले त मजाले चाहिँ तपाईँको चाहिँ कमाछन् हैन।
टन्नै कमाछन्,
हो, त्यो 23 अरब उठाएर चाहिँ अब त्यो गरिखान नसक्नेहरू अब यस्ता चाहिँ शारीरिक रूपले नि चाहिँ तपाईँको चाहिँ अशक्तहरूलाई त्यहाँ कमसेकम छुट दिएको भए अथवा सूचना जारी गरेर यति महिनाभित्र किस्ता किस्ता गरेर तिर हैन भनेर त्यो गरिदिएको भए राम्रो हुन्थ्यो।
अलिकति मात्रै छुट अब त्यो म कहाँ अब धरधरी रोएँ अघि होइन, अब म अशक्त श्रीमती बोकेर कहाँ जाउँ भाइ भन्छन् है।
अब त्यसमा चाहिँ पसल सञ्चालन
अब छोरी छ, 12-13 वर्षको छोरी छ, लक्का जवान भइसक्यो, 12-13 वर्ष भयो भने अग्लो छ होइन।
अब
हामीले देख्दाखेरि केटाकेटी नै देखेको होइन, अब हुर्किहाल्यो। अब त्यो भाउजू अहिले पनि हिँड्न सक्नुहुन्न, व्हिलचेयरमा हुनुहुन्छ। धेरै मान्छेहरू उनको पसलमा चिया खाँदै फोकट्या गफ गर्दै गरेकाहरू अहिले सांसद भए, कतिपय त मन्त्री पनि बने, तर कसैले पनि सहानुभूति राखेनन्। अघि रुँदै फोन गर्नुभयो, मेरो त मनै भक्कानेर आयो क्या सर, 5-10 हजार भए पनि म सहयोग चाहिँ गर्छु दाइ, सबैसँग गरौँ न भनेको छु मैले होइन। तर त्यो उहाँको म अचम्म लाग्छ उहाँको प्रेम चाहिँ। अब तपाईँले त जिन्दगीमा प्रेम गर्नु भएन, मैले पनि जिन्दगीमा प्रेम त्यति धेरै अनुभूति गरिनँ कि होइन। तर उहाँको यस्तो निस्वार्थ प्रेम कि उहाँले एकजना अशक्त हुँदा हुँदै पनि होइन उहाँलाई जीवनभरको लागि अप्नाउनु भयो क्या। त्यो दाइ चाहिँ मलाई भगवान् जस्तो लाग्छ सर, त्यो हाम्रो कार्की दाइ क्या
यस्तो छ, उनको श्रीमती जन्मजातै शारीरिक रूपले चाहिँ हैन डिसेबल हैन, अशक्त।
अशक्त।
अब त्यो हुँदा पनि उनी आफूले जसोतसो हैन परिवार पालेको, अब श्रीमती पनि हेर्न पर्यो, व्हिलचेयरको व्हिलचेयरमै देख्थ्यौँ हामीले पनि हैन, बच्चा पनि हेर्न पर्यो, यताउति समस्या त छ। त्यो समस्याको समाधान गर्नको निमित्त राज्यले कमसेकम महानगरपालिकाले अथवा समाज कल्याण परिषदले हैन सबैलाई एकै ढङ्गले हेर्न,
होइन गरे पनि हो त्यो नामै समाज कल्याण परिषद छ होइन, त्यो दाइले नगरे होइन है। त्यो दाइको दुःख हेर्नुहोस् है, बेलुका एउटा पत्रिकाको डिजाइनिङ गर्नुहुन्छ उहाँ, रातभरि पत्रिकाको डिजाइनिङ गर्छ, बिहान आएर छोरीलाई स्कुल पुर्याउन जान्छन्, अनि दिउँसो 2-4 कप चिया र 1-2 प्लेट मोमो बेच्छन्, अनि फेरि श्रीमतीलाई खाना पकाएर खानिदिनुपर्छ, अनि फेरि यताउता गर्नु पऱ्यो, अनि फेरि बेलुका फेरि खानासाना पकाएर अनि राति फेरि डिजाइनिङमा जान्छन् क्या। भगवान् हो भने त्यो मान्छे।
अब मेहनत गरेको देखिन्छ हैन।
धेरै मान्छे, धेरै समाजसेवी भन्नेहरू, धेरै अभियन्ता भन्नेहरू, धेरै नेता भन्नेहरू त्यो ठाउँमा गएर जक्सन बनाएर त्यहाँ बसे होइन।
हो, सबैको जक्सन एक दुईपटक मैले देखाएको छु, धेरैको जक्सनै त्यही हुन्थ्यो हैन, चिया खाने, बस्ने, दिनभरि बस्ने हैन, त्यहीँ बसेर अन्तर्वार्ता दिने मैले धेरै देखाएको छु हैन। त्यसरी दिएकाहरू सांसद मन्त्री पनि भए हैन, अब अहिले अभियन्ता हुँदै राम्रै हैन, गाडी चढ्नेसम्म पनि भएका छन् हेर्नु, कतिपयको त घर गाडी पनि भइसक्यो त्यही होटलमा चिया खाएर।
त्यही त अब 1.5 लाख रुपियाँ दियो भने अहिलेलाई चाहिँ निकाल्दैन रे भाइ, लौ न त्यति म्यानेज गरौँ भन्नुभएको छ होइन।
अब यस्तो गर्नु, अब सुन्नु न, अब अहिले गर्न सक्ने भनेको के हो भने तपाईँले अब उहाँको त्यस्तो अवस्था भइसके पछाडि हामीले यति कुरा गऱ्यौँ, अब उहाँको क्युआर कोड यसो राखिदिने,
हामी सबैले 5-10 हजार 5-10 हजार हालेर भए पनि अनि तपाईँले पनि व्यक्तिगत 5,000 जति चाहिँ
देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई सक्नुहुन्छ भने जति सक्नुहुन्छ होइन भनेर आह्वान गर्ने
तपाईँको तर्फबाट र मेरो तर्फबाट पनि 5-5 हजार गरेर 10,000 हालिदेऊ न सर, तपाईँको र मेरो व्यक्तिगत तर्फबाट।
हो। ठिक छ, ठिक छ, त्यो गरौँला, त्यो गरौँला।
मैले तपाईँलाई रिक्वेस्टै गरेँ त्यो चाहिँ, आजसम्म मैले मागेको छैन तपाईँसँग कसैको लागि होइन।
मैले गरी पनि रहेको हुन्छु होइन, कतिपय कुरा नदेखिने गरी कति देखिने गरी गरी पनि रहेको हुन्छु। तर अब ठिक छ, त्यस्तो आवश्यक पऱ्यो भने होइन गरौँला पनि। तर तपाईँले गरौँला पऱ्यो भनेको गर्छु भनेकै हो कि, तपाईँले पनि त्यो क्युआर कोड उहाँको राखिदिएर देश विदेशमा भएका नेपालीहरूसँग चाहिँ यसो आह्वान गरिदिनु भयो भने त्यो राम्रै हुन्छ होला होइन।
गर्छु भन्नु न, गरौँला पनि नभन्नु न, गर्छु नै भन्नु न। त्यही त, सबैले बरु यसो 5-10 हजार मात्रै सहयोग गरिदिँदा पनि 10 जना 15 जनाले,
सपोर्टिभ भयो भने अलिकति अब एक थुकी सुकी, अब 100 थुकी खोला, अब 1000 लाख थुकी चाहिँ समुद्र बन्छ भन्छ नि।
त्यही त, सुरुवात त तपाईँ हामीबाटै गरौँ।
त्यो भयो भने सबैले अलिअलि गर्दाखेरि होइन चाहिँ उसको चाहिँ कमसेकम अब 1-1.5 लाख तिर्दाखेरि चाहिँ फेरि व्यापार व्यवसाय सुचारू हुन्छ भने फेरि अब चाहिँ के गर्नु पऱ्यो भन्दा बिस्तारै बिस्तारै बचत गरेर अलिअलि घटाउँदै जान पनि पऱ्यो क्या होइन।
म त्यो चाहिँ भोलि गएर हामी कुरा गरौँला।
त्यो बानी पनि विकास गर्नुपर्छ, हो त्यो पनि बानी विकास गर्नुपर्छ होइन।
सोमबार आउँछ अरे होइन। अब त्यहाँ के
दिनकै 100 जम्मा गऱ्यो भने पनि महिना 3000 हुन्छ होइन। 3000 हुँदाखेरि त्यो घटाउँदै गयो भने वर्षको 36,000 घट्छ होइन। नियमित तिरिरहनेलाई त थोरै थोरै तिर्न पनि समाज कल्याणले त ताल लाउन त सक्दैन होइन। रिपोर्टर्स क्लब जस्तो 73 लाख पुगे पनि होइन होइन, अब 5-7 लाख कति हो। अब जुत्ता पसलेहरूले जस्तो अब जुत्ता पसल गरेर काठमाडौँमा घर बनाइसक्यो, भाडा चाहिँ तिर्दैन, हेर्नुहोस् समस्या त्यो त्यस्तो छ।
त्यही त, उनीहरूको त काठमाडौँमा टाउको लुकाउने ठाउँ कहीँ भएको भए बिचरा त्यो टहरामा बस्दैन थियो होला होइन। त्यो टहरा पनि कस्तो छ भने राति पानी चुहिने खालको टहरा छ, पानी परेको बेलामा, घाम लागेको बेलामा गर्मीले बस्न नसक्ने खालको टहरा छ। तर त्यही टहरामा टाउको लुकाउने पनि ठाउँ भएन भन्दा चाहिँ चित्त दुख्यो।
अब अर्को ठाउँमा सरेर बस्दा पनि हुन्थ्यो, फेरि के छ अवस्था मैले राम्रोसँग बुझ्न पाएको छैन होइन।
ठिक छ, अब
सकेसम्म यसो 5-10 हजार हामी सबैले सहयोग गर्थ्यौँ न।
मेरो पर्सि जन्मदिन छ, यसपालि जन्मदिन नमनाउला होइन, अब यता सहयोग गरिदिउँला, त्यो पनि राम्रै हुन्छ। अब यता खाएर सकिन्छ होइन, त्यो हुँदा उनको चाहिँ अब होइन कमसेकम अलिकति पनि राहत हुन्छ।
आहा, thank you, thank you sir. ल हेमन्त सर, तपाईँलाई जन्मदिनको शुभकामना। मेरो यति भनाइमा तपाईँले साथ दिनुभयो होइन, thank you very much.
तपाईँले पनि अब कमसेकम उनलाई सहयोग गर्नको निमित्त अरू नसके पनि होइन आफ्नो व्यक्तिगत रूपमा अब गर्ने त बोलिहाल्नुभयो, त्यो क्युआर कोड राखिदिनु भयो भने मनकारी नेपालीहरू विदेशमा प्रशस्त छन्। हेर्नुहोस् तपाईँ हामीलाई हेर्नु होइन,
ठिक छ, म पनि बर्थडे मनाउँदिनँ। 8 गते तपाईँको बर्थडे छ, 11 गते मेरो बर्थडे छ, म पनि बर्थडे मनाउँदिनँ होइन, बरु 5-10 हजार बर्थडे मनाउने पैसा।
किन भन्दा मैले पनि देखाएको छु ती बहिनीलाई होइन, अब उनको सुत्ने बस्ने सबै त्यो व्हिलचेयरमै हो होइन, बहुत चाहिँ दुःख कठिन छ जिन्दगी, शरीर फेरि ठुलो छ, व्हिलचेयरमा दिनभरि बसेको देखिन्थ्यो। मैले एक दुई पटक गएको छु त्यहाँ रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदाखेरि, त्यसरी देखाएको छु।
ल thank you, thank you.
अब त्यही गरौँ जति सक्दो होइन।
बस मिल्छ भने बरु एकचोटि रवि दाईलाई पनि भनिदिनु होला।
अब देशभित्र भएका देश बाहिर भएका नेपाली नागरिकहरूलाई पनि म यहीँबाट आह्वान गरिदिन्छु कि तपाईँहरूले पनि थोरै थोरै गरेर सहयोग गर्न चाहनुहुन्छ भने उहाँ चाहिँ जेन्युनली नै सहयोग गर्नुपर्ने मान्छे हो। अरूले त सहयोग भनेर अब दुरुपयोग पनि गरे होलान् होइन, चुनाव उठ्नको लागि कतिपयले चाहिँ अब जग्गै किने घरै बनाए, क्रेटा गाडी नै चढे केही गरे होइन।
चुनाव उठ्नको लागि सहयोग उठाए नि होइन।
तर यो अहिलेको चाहिँ जो हुनुहुन्छ उहाँको चाहिँ वास्तवमा अब अहिले कहाँ पकाएर खाने चाहिँ त त्यो ठाउँ पनि छैन हेर्नुहोस् होइन। त्यस कारण त बाहिर बाहिर कसले चाहिँ खुवाइरहेछ भन्ने पनि सुनेको छु मैले होइन। अहिले तपाईँसँग टेलिफोन सम्पर्क हुँदाखेरि सुनेको, ताला लगाइदिएछ।
त्यही त, ग्यास पनि निकाल्न पाइनँ मैले भन्दै हुनुहुन्थ्यो, ताला लगाइदिएछ अरे।
अब सुत्ने कता हो, खाने कता हो, बच्चाको शिक्षा दीक्षा कुराहरू छ, श्रीमती त्यस्तो छ, अब सडकमा डोर्याउँदै हिँड्नुपर्ने अवस्था हो के हो त्यस्तो छ। त्यहाँ त बाहिर भएका देश बाहिर भएका नेपालवासी नेपाली भाषीहरूले पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ क्युआर राखिदिनुहोस्, त्यहाँ मार्फत उहाँहरूले सहयोग गर्नु भइहाल्छ।
हस्
नेपालीहरू फेरि एकदम दिलदार छन् कि गर्छन् पनि।
हस्, ल आशा गर्छु है। Thank you very much.
धन्यवाद, नमस्कार।